लासो साथीहरू, गुड मर्निङ अनि लासो स्वागत छ हजुरहरूलाई फेरि पनि साथीहरू मेरो न्यू भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम फाइन छु साथीहरू। अनि आज चाहिँ हेरौँ न यस्तो घाम झुल्किसक्यो होइन, घाम झुल्किसकेको छ साथीहरू। अनि यसो हेरौँ न घाम त यस्तो टनटनपुर लागिसकेको छ होइन, घाम त एकदम बब्बाल बब्बाल नै लागिसक्यो। मेरो घडीमा चाहिँ पानी पसेर जति टकटकाउनु पनि नजाँदो रहेछ पानी पसेपछि चाहिँ। सो साथीहरू नि अहिले चाहिँ म खेतमा लाग्दिएको यस्तो चर्को घाममा होइन। अनि अब खेत गोड्ने बेला भइरहेछ नि त हाम्रो चाहिँ त। अनि बारी पनि अब अलि पछिदेखि त गोड्ने बेला भइहाल्छ होइन, दोहोरेछ नि त अहिले चाहिँ। अनि सो घरबारी चाहिँ अलिक पहिलेको थियो, त्यही भएर अनि घरबारी सकिसक्यौँ हामीले चाहिँ साथीहरू हिजो नै होइन। अनि आज चाहिँ साथीहरू अब धान अस्ति गोड्नु पर्ने होइन, तर हाम्रो चाहिँ यस्तो यस्तो अब के भन्छ पास्ने थियो अनि यस्तो यस्तै भइरहेको थियो होइन कामहरू घरका। अनि अब सक्यो नि त सब साथीहरू। अनि त्यही भएर नि आज चाहिँ मम्मी र म जानु लागेको खेतमा चाहिँ। अब मम्मी र म हिँडेको होइन, कति गोडिन्छ थाहा छैन, अनि जति गोडिन्छ गोडिन्छ होइन। अनि अब बिस्तारै गोड्नुपर्छ होइन, बिस्तारै गोडिन्छ, आज नसकेको भोलि गोड्नुपर्छ, भोलि पर्सि जहिले भए पनि होइन। अब सबै नभ्याउनु भयो नि त, त्यही भएर, नत्र त सबै गएको भए त सकिन्छ। हामीले चाहिँ यसपालि त धेरै रोपेको पनि छैनौँ नि त खेत पनि, अनि मान्छे नै छैन धेरै काम गर्ने, त्यही भएर धेरै छैन। र अनि अब झार गोड्नलाई पनि मान्छे छैन साथीहरू होइन, सबै आफ्नो काममा होइन। अनि ड्याडीहरू पनि भ्याउनु हुन्न अरे आज चाहिँ, त्यही भएर अनि मम्मी र म मात्रै खेतमा जानु लागेको भन्दा पनि म चाहिँ हिँडिसकेँ। अनि मम्मी अहिले पछाडि आउनुहुन्छ होइन, सो म चाहिँ हिँड्दैछु। यस्तो चर्को घाम लागिरहेछ नि, यस्तो चर्को घाम लागिरहेछ, हेर्नु न टनटनपुर लागिरहेछ नि। अब यस्तो घाममा खेतमा गएर काम गर्नु पर्ने, कति गर्छौँ आज हामीले होइन। अब जति गरिन्छ गरिन्छ, अब नसकेको भोलि गरिन्छ, आज नसकेको भोलि, भोलि नसकेको पर्सि, सो आज नसकेको भोलि गरिन्छ। आज जति गोडिन्छ गोडिन्छ साथीहरू होइन। अनि आज जति गोडिन्छ गोडिन्छ होइन साथीहरू। अनि त्यही भएर मम्मी र म हिँडेको, अब गएर चाहिँ हामी गोड्छौँ एकदम धमाधम होइन। कति गोडिन्छ, दुई चार गरा भयो गोडे पनि होइन। सो यस्तो चर्को घाम लागिसकेको छ नि त, अनि कति भ्याइन्छ, पानीहरू पनि हेर्नुपर्छ होइन। अनि हेर्दै गर्नु होला साथीहरू, म यस्तो चर्को घाम लागिरहेको छ। अब म खेतमा पुगेर देखाउँछु है हाम्रो धान कस्तो भयो, पट्याउन थालिसक्यो होला धान त होइन। अनि अब असार साउनमा पाक्नुपर्ने हो नि त, यो धान साउनमा पाक्नुपर्ने हो नि त, त्यही भएर अब पट्टिनु त थालिनु होला होइन। मैले चाहिँ धेरै भइसक्यो खेतमा नगएको पनि, हिजो चाहिँ भाइलाई पठाएँ, अनि हिजो चाहिँ म गइनँ। अनि सो साथीहरू धेरै पछि आज गइरहेको छु होइन। हेर्दै गर्नु होला साथीहरू, म अब खेतमा पुगेर देखाउँछु। त्यो डोको बोकेर अब डोकोमा भरे आँपहरू ल्याइन्छ, घाँसहरू के के हुन्छ, त्यही भएर डोको चाहिँ बोक्नुपर्छ साथीहरू, डोको चाहिँ छुट्नु हुँदैन नि त होइन। जतै जाँदा पनि त्यो गोठालो जाँदा मात्रै हो डोको नबोक्ने, नत्र भने त डोको त डेली हो साथीहरू, डेली। यसो हेर्दै गर्नु होला साथीहरू, म लागेँ है त खेतमा। यस्तो चर्को घाम लाग्यो, मेरो छाया हेरौँ न यहाँ, मेरो छाया भन्नु, यस्तो घाम लागिरहेछ नि, घाम त यस्तो लागिरहेछ नि। हेर्दै गर्नु होला साथीहरू, लाग्दिएँ ल। सो साथीहरू मैले चाहिँ होइन अस्ति हामीले काँचो हुँदाखेरि टिपेर लगेको ठाउँबाट क्या आँप लिएर आएको छु क्या, पाक्न थालेछ क्या हल्का चाहिँ। अनि एउटा मैले पाकेको देखेँ, अनि एउटा चाहिँ अघि नै मैले माथि खाएर आइसकेँ होइन। सो अहिले चाहिँ एउटा लिएर आएको छु। मैले चाहिँ काट्ने फेरि खुकुरीहरू केही पनि लिएर आएको थिइनँ होइन। अनि अब खेतमा खेत धान गोड्नु आएको, त्यही भएर हँसिया चाहिँ चाहिन्छ नि त, त्यही भएर अनि हँसिया चाहिँ लिएर आएको थिएँ तर होइन। अनि के एउटा लिएर आएको छु होइन। अनि म यहाँ अब धोएर खानु पऱ्यो भनेर रुखमै टिपेर ल्याएको। हेरौँ न, यस्तो पहेँलो हुन थालेछ, पाक्न थालेछ क्या। सो किरा परेको रहेछ कि रहेन रहेछ, अब यसले काटेर देखेको हेर्छ त म ल। कुनै त बाहिर चाहिँ राम्रो देखिन्छ अनि भित्र चाहिँ खाइदिएको हुन्छ क्या। यस्तो आँप पाक्न थालेछ साथीहरू। अब त हाम्रो यहाँ खेतको पनि पाकेछ अरे एक दुईवटा भन्दै थियो भाइले, हिजो सुनाउँदै थियो, सुनाउनु।
किरा लागेछ, के गरी खानु यस्तो? यस्तो हुन्छ क्या, यहाँ खोलातिर बस्दा त साह्रो भुसुनाले खाइदिन्छ। खेतमा काम गर्न आएको मान्छे मिलेर खा त हौ। हेर्नु न पाकेर, सो खासै साह्रै चाहिँ पाकेको रहेन होइन, हल्का पाकेछ, त्यही भएर अलिक अमिलो अमिलो रहेछ। हामीले फेरि अस्ति टिपेर लगेको रुखको चाहिँ होइन, त्यसकै छेउको रुखको चाहिँ हो क्या, त्यसको चाहिँ पाकेकै छैन रहेछ। रोटे खोलामा आएर यसरी खाएर बस्नुपर्छ होइन, अनि काम त कहिले हो। हँसियाले त हात पो काटेर अघि लामखुट्टेले खाइसक्यो। हेरौँ त कसरी खानु। अस्ति हामीले चिनी आँप खाएको थियौँ काँचोमा चाहिँ, यो चाहिँ मसले आँप अरे, नाम पनि के हो के। अब आरुको सिजन सक्न आँट्यो अनि अब आँपको सिजन आयो। ल त्यही एउटा हो, एउटा लिएर आएको थिएँ होइन, रुखमा चढ्नु सक्ने होइन, रुख पनि कस्तो सुरिलो छ क्या। अनि त्यो अझ त खाइसक्यो, मलाई खाइसक्यो। खोलामा आएर खाइयो आँप पनि, पाकेको आँप चाखियो साथीहरू आज। अब चाहिँ लागिन्छ साथीहरू म।
खेतमा अब त्यहाँ खेतमा पुग्न लागिरहेको छु, खेतकै छेउमा बसेर खाइरहेको छु, यहाँ खोलामा खानु पऱ्यो भनेर होइन। अनि है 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 त्यो साथीहरू यस्तै हो मेरो चाहिँ, खायो हिँड्यो काम गऱ्यो होइन। अनि अहिले चाहिँ म खेतमा काम गर्न आएको, तर यहाँ खाएर बसेँ। सो कता कता खाने बेला भयो आँप होइन, हाम्रोमा चाहिँ खाने बेला भएछ। घरको चाहिँ त भएको छैन, हल्का मात्रै पहेँलो भइरहेछ घरको चाहिँ। अनि यहाँको चाहिँ त पाकि नै सकेछ। अनि खेतको नि पाकेको छ अरे भनेर सुन्नुहुँदैछ मलाई हिजो भाइले। अनि अब भरे ट्राई गर्नुपर्छ खानुलाई होइन, हेर्नुपर्छ कति काम भइन्छ। अब चाहिँ म गएँ त साथीहरू। सो यो चाहिँ टाउकोमा बाँध्नुलाई ल्याएको मैले। सो हेर्दै गर्नु होला साथीहरू, मेरो धान कस्तो भएछ त अब देखाउँछु। मम्मी मासु तपाईँ चाहिँ बिस्तारै आउनु पर्दैन।
अनि
खै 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 दिनले हेरौँ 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 अन्त भनेको म त लगेर
त्यस्तो पनि पक्रिन सक्छ कि कहाँ कराउँदैछ अरे? होइन एउटा हो
त्यहाँ भट्याक भट्याक भएर जन्मेछ। उयो ठुँड सेतो भएको थियो, के चरा हो त्यो?
खोइ नि त छैन, यो एउटा हो। यति अघि राखेर गयो जहाँ थाहा।
अहिले जन्मेको हो कि? फाइनल साथीहरू मैले यहाँ हेरौँ न, मैले यहाँ हेरौँ न,
आइला सिउङ नाङ मिटिम जम दामीटारे दुबु मुला सिउङ
कालिजको बच्चा भेटाएँ मैले। मम्मी कालिजको बच्चा अरे हो,
काली
ऊ
कालिजको बच्चा साथीहरू यहाँ हेरौँ न, यस्तो कुद्दो रहेछ, यस्तो सानो पनि।
कति छिटो कुद्छ नि ऊ
ऊ ऊ ऊ ऊ ऊ हेरौँ न, उफ्रिँदै कुद्दो रहेछ होइन।
काली
ऊ ऊ यस्तो बच्चा पनि यस्तो कुदेको।
झाम खानु निबटीमै
हेरौँ न साथीहरू, कालिजको बच्चा मैले धानभित्र भेटाएर ल्याएको हो साथीहरू। म घरमा लाने अब। म त चल्ला जस्तै देखेँ सुरुमा त, तर हेरौँ न नङ चाहिँ कति लालामा।
इजमनि आक्तंग तमलर त इरोना इनम जम आमराङ मुलर ज्यान
नाग्ला राख्नु सलङ काँला च्याम्सर नै
ऊ कस्तो खतरा हो। लु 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 कुद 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 त कति कुद्ने कुद।
झम के
यस्तो बच्चामै चल्ला त हिँड्दैन नि यत्रोमा त त्यति साह्रो छ। यो त पुरुङरुङ कुद्दो रहेछ त।
खुट्टा पनि हेर न कस्तो छ,
हेर्नु त खुट्टा। अन्त त्यो माउको पनि अनि त यस्तो पनि ठुँडमा पनि सेतै थियो, यसको पनि सेतै रहेछ हेरौँ न।
यत्रो छ अहिले यति लामो होइन, प्ल्याप त हग्दै गयो।
भरे हाम्रो चल्लामा लाने हो, चल्लासँग साथीहरू भेटाएँ मैले। लु हाम्रो धान
जु यो केमा लाउने?
हेरौँ त
खाना दानमा हेर लौ
कहाँ राख्नु अब डोकोको फेदमा।
दुवै फेदमा राखेर त भाग्छ
ऊ ऊ
फोन चाहिँ हेर।
थोन्सी हाल्ला तल नि
बोराले नाङ्सी गर्ने म त भरे लगेर कुखुरासँग दिने।
न खानु।
भागेको भागेको गर्छ, कति साह्रो कुदेको यो त। लु यत्रो भुरा पनि यस्तोमा चाहिँ दुइटा मात्रै हुँदो रहेछ हेरौँ न। यति मात्रै अनि भोलि पर्सि कसरी उठ्छ यो?
अब पखेटा आउँछ नि कुखुराको जस्तो।
कुद्छ नु ओइ काना छ मानि
आइज
आइज आइज आइज आइज लु आइज।
धोल्लन घ्याम खालाई। ओ ओ ओ
ए ए ए ए ए ए प्रयास जारी छ तेरो। भाइ हो कि बहिनी हो?
खोइ ओ
आमै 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 आमै
हेर मलाई टिलेर नाका खान्छ
आटी नि हार्ला नि
आमै
फेरि मर्के पितो खाना
लाने हो भरे लगिहेरौँ न। बसे बस्छ नि,
तिलेका म त ढाडा उ ढुकुरला गोल गर्ने बाजेम
सकेन यो त।
लु। अनि छ कि
आइज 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 लु आइज लु आइज
अहिले खाना थानपट्टिमा इजु घाल हान्छ थोन्सी निला इजु हान्छ
आइज आइज
ठुलै
छिटै छिटै
आइज आइज।
ऊ खेखे पनि सोधे पनि मलाई छिटो चाहिँ लाबन बिबा nga mol ग्रत उदा उइसा छिनाम
डुवाउ डुवाउ
खेखे बजन गरो खानु मलान
गरालम राख रोक्ला त
खेखे बजन।
थाक्यो त्यो गल्यो त, यहीँ बस।
हाम्रो बहिनी चाहिँ कता हिँड्यो?
सो फाइनल साथीहरू हामीले चाहिँ यहाँदेखि तल तल यति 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 गुड्यौँ, तलसम्म गुड्यौँ। अनि हामीले अघिको चरा चाहिँ परबाट समाएर ल्याएको, तर साथीहरू पाँचवटा समातियौँ हामीले, दुईवटा चाहिँ हरायो फेरि।
यस्तै उयोबाट हिलोबाट खोजेर ल्याएको थियौँ, 5वटा भेटाएको थियौँ, हरायो।
यी बस
औषधिहरू हेर्नु, 3टा दुईवटा हरायो। कसले
माछा ल्याएको उयो के पो भन्छ त्यसलाई, भ्यागुता जस्तै एउटा हुन्छ नि चेपा।
चेप्पा गाडा
चेपा खाना हुन्छ त त्यो भ्यागुता जस्तै हुन्छ।
छोरा यहाँ हेर्नु,
ठुलो नि कति रोटी छ्याङ्जी
हामी हेर्छौँ भन्दैन हौ। लु हेर त्यहाँ चल
न यहाँ हेर्नु त,
चल, यो भित्र छ क्या। 5वटा थियो अरे, दुईवटा चाहिँ हराएछ। अझ म आना।
होइन खान्छु मोबाइल हामी थुर्ने हौ।
हुने खान त
त्यो मोबाइल चाहिँ कसरी माथि सर्यो भन्दैछु।
ए यसले त यसको आमा बोलाउने रहेछ भाइ।
अरू चाहिँ कराउँदैन त, फेरि कहाँ त गएर बसिरहेछ।
लुसिने हौ ज्यान।
यो भयो मान्छे लु
यसले त घरिघरि यहाँ हेर न आमा बोलाएको।
यो धेरै दिन भएको छैन निकालेको यो।
त्यही भएर त यी ठुटुना त भर्खर उयो गरेर निस्किया जस्तो छ।
कस्तो रहेछ?
ऊ गयो त्यहाँ आफै बोराभित्र। कोही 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 कोही।
ओइ नाति घर नजाने
ओइ हाम्रो घर लाने यो लाने उता घर दोलाखा लाने यसलाई दोलाखा।
नदिने म।
लैजाऊ
अब भोलिदेखि यहीसँग भुलेर बस्छ कान्छी। अब छोरा जान्छ पनि यही हो भुलिने बाटो।
अब भोलि फेरि यहाँ आउँदा
अनि
यसलाई ठिक चाहिँ
भेट्छ।
अब भोलि फेरि खोज्न आउने होला नि।
खाँदो नि त्यो चाङ्नै खाँदो नि
यिनी काबु दाजु मै
किन दिने
अब कहाँ भाग्दो रहेछ त यो, हेरौँ है।
घर जाउँ, घर घर घर।
हेर्नु यसरी रुसुको
बोलाए बाबाले,
बिहान थोल्छ यार
बाबा जाने अरे अब।
यी गोर्नी टिन्टेर खाना लुसी दियो मलाई नि।
हराएर हामीले यस्तरी खोजेको।
ऊ कान्छी
हेरौँ त।
होरौँलासी धोलो हेर्दा नाम्ने हौ पैया खाना धोजी धोजी यहाँ इटी मामाला माइमाला जम।
खाना हेर
ओ ओ ओ
ओ आनी थिम
निमानी हो छु निके
ओइ धुजाउँला कान्छी होला नि
खमामी
हाय हाय हाय, यसो साथीहरू रात पर्न आँट्यो।
छैन हौ।
लु
5वटा ठाउँमा आएकोमा दुईवटा हराएर त्यसको पनि मुन्टो घोप्टिसक्यो।
लु लु लु
यहीँतिर त छैन अझै।
उठी म चाहिँ पर्छ मा पर्छ है
ए मुखा हो मजा न
यो यी मैले भेटिसक्यो।
होइन,
हो
त्यो तिनवटा छ त यहाँभित्र।
छैन,
अनि यो त दुईवटा गायब भयो नि 5वटामा। मुस्किल मुस्किल हामीले हिलो हिलोमा कुदेर त्यो भनेको बुढीले के खोजेको भनेर।
अब लु जाउँ पर्दा भन्छ
म चाहिँ पर्छ
त्यतै होला।
घर जाउँ, घर घर घर।
ए नार बर्मै ताला मिके मुन्ताजी
माउ दुईवटा थियो,
दुईटा पो हो।
माउ दुईवटा रहेछ, भालेपछि होला नि।
भालेपछि नि हौ। भालेपछि।
त साथीहरू रात पर्न आँट्यो, अब चाहिँ हामी घर जान्छौँ।
Bye bye.
Bye bye साथीहरू, आजको काम यस्तै थियो हाम्रो।